यो हाम्रो झोलुङ्गे पुल है गाइस, लामो छ झोलुङ्गे पुल चाहिँ। सिस्टममा जाँदाखेरि घुम्न आइदिएको, के गर्नु सिस्टममा। तलको चाहिँ कालीगण्डकी नदी हो, पुल चाहिँ लामै छ हौ। यो ठ्याक्क उल्टा बगेको छ है। अरू चाहिँ उत्तरबाट दक्षिणतिर बग्छ भने यो नदी चाहिँ दक्षिणबाट उत्तरतिर बगेको नदी हो। कालीगण्डकी एक मात्र नेपालको यस्तो नदी हो यो चाहिँ। यो कालीगण्डकी नदी हो। अघि त्यहाँ नुहायौँ हामीले टक्क। यहाँ माछा चाहिँ बवाल पाइन्छ है, बवाल माछा। पुलको त्यो वायरहरू छ रोड ट्रान्सपोर्टको लागि। यो दक्षिणबाट उत्तरतिर बगिरहेछ, यस्तो बगिरहेछ क्या यो नदी चाहिँ। अचम्म चाहिँ यसको यही हो कालीगण्डकीको। यो चाहिँ शालिग्रामहरू पाउँछ। लामो छ, एकदम धेरै लामो छ, डेन्जर छ। यसमा मैले बाइक चलाएको, रिक्सी पनि छ अलिकति। तल यो बगर हो, हाम्रो ट्याक्क उत्तरतिर बगिरहेछ दक्षिणबाट। माथिको डाँडा, यतातिरको यो स्याङ्जाकै भन्दा नेपालकै, यो नेपालकै ठुलो पहिरो हो यो भनेको, एकदम खहरे पहिरो, सुक्खा पहिरो क्या, सुक्खा पहिरो भनेको यो हो। त्यो छ नि त्यो सुक्खा पहिरो हाम्रो चाहिँ नेपालको सबभन्दा ठुलो पहिरो मानिन्छ है यो। स्याङ्जाको त अब ठुलो अटोमेटिक भइहाल्यो, नेपालको भनेपछि स्याङ्जाको भन्नै परिन, त्यस्तो छ त्यहाँको। कालीगण्डकी नदी हाम्रो उत्तरतिर बगिरहेको छ, कालो तर यो सानो छ माथि ड्यामले गर्दा उताको उतै पठाएको हुनाले आधी हिँडिरहेको छु। धेरै चाहिँ बोल्दिनँ, एकदम कम बोल्छु, टु the point बोल्छु। त्यो घर हेर, मेरो घर हो, यो मेरो घर हो पहिरोको साममा। हाम्रो इन्जिनियरहरूको टिमसहित आएको छ आज चाहिँ। अब लिफ्ट इरिगेसन, कालीगण्डकी लिफ्ट इरिगेसनमा गइयो, प्रोजेक्ट भइरहेको छ, प्रोजेक्टको उसमा साइट हेर्न आज ढलान थियो। कस्तो चट्टान, चट्टान, पुरै चट्टान। माछा त यहाँ जति पनि पाउँछ माछा। यो पहिरो नेपालको सबभन्दा ठुलो पहिरो भनेको चाहिँ टाढाबाट देखिएको छैन। यो सुक्खामा पनि पहिरो जान्छ कि, कति बेला जान्छ के थाहा, त्यस्तो छ सिस्टम। यो चाहिँ हाम्रो पाल्पा पऱ्यो, यता चाहिँ हाम्रो स्याङ्जा पऱ्यो। यो चाहिँ कालीगण्डकी नदी। सरहरू अगाडि गइसक्यो, म चाहिँ यहाँ बसिरहेको छु।